मेरो सहमति छ छैन भन्दाखेरि तपाईँले किन विषय किन सच्याउनु?
औँला तल राख्नुहोस् न, औँला तल राख्नुहोस् न, औँला तल राख्नुहोस्, औँला तल राख्नुहोस्। नौटङ्की गर्ने।
तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँ निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो नपैदिनुहोस्।
तपाईँले राणाको अवतार नलिनुहोस्।
यहाँ हामी दलीय हिसाबको
तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले के भन्नुपर्छ?
राणालाई विरोध नगर है। त्यसो शिवता राणा भन्यो।
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुत्याइदिन्छ, तपाईँलाई त्यहाँ होस गर्नुहोस्।
तपाईँको त्यो लाएका छैन,
तपाईँलाई राणा शासन जसरी समाप्त भयो, तपाईँ यो समितिबाट हुत्तिन्छ, होस गर्नुहोस्।
तपाईँको हो त्यो लाएका छैन,
तपाईँ बर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो।
त्यो बस्नुहोस्।
के खोटी गर्छस् तपाईँले? तपाईँ बर्ता नहुनुहोस्।
तपाईँ दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल आफ्नो असहमति राख्नु,
तपाईँ कुन दिन हुत्तिन्छ होस गर्नुहोस्।
त्यो राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्र पार्टी सत्ता पक्ष हो। त्यसो भए सुदन किराँत मानेजीले जवाब दिनु होला।
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश नबन्नुहोस्।
होइन,
तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ। तपाईँ दाँत छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् तपाईँ।
तपाईँ दाँत छिटै किराले खान्छ, जिब्रो खाँदैन। तपाईँ निरङ्कुश बन्यो भने सिद्धिन्छ। तपाईँले बोल्न दिनुपर्छ, तपाईँ निरङ्कुश बन्न पाइँदैन। तपाईँ हुँदै यहाँ अनुपस्थित मान्छेको संयोजकतामा समिति बनाउन मिल्छ? अनुपस्थित सदस्यको संयोजकतामा समिति बनाउन पाइन्छ? समितिलाई यसरी गर्न पाइन्छ? तपाईँलाई अनुपस्थित संसद सदस्यको नाउँमा समिति बनाएर के गर्न खोज्नु तपाईँले?
अलिकति सहमति गराएर गर्नुहोस् के सल्लाह
अनि चारवटा प्रमुख दलहरूको बिचमा अब अर्को
छलफल गर्न दिनु पर्दैन? समितिबारे राय लिनु पर्दैन? निरङ्कुश बन्न पाइन्छ? न अनुपस्थितको खारेज हुनुपर्छ, नयाँ सदस्य राख्नुहोस् यहाँ। अहिले फेरि बैठक बोलाउनुहोस्।
तपाईँ हैसियतै छैन, जानुहोस् न यहाँ
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ
है। तर सभापति
बकवास नगर्नु।
बर्ता नहुनुहोस्। तपाईँ सभापति, तपाईँ नभएको सांसदको संयोजकतामा नबनाउनुहोस्।
सभापति यो अरू समितिहरू पनि बनाउँदाखेरि यसो सबसित राय लिएर।
तपाईँ यहाँ भएका सांसदको बनाउनुहोस्।
त्यो त गरेको छ। यो 4 दिनदेखि अनव्रत वृहत विहङ्गम छलफलमा सरिक हुनुभएका यो निर्णय सुने जुन साथीहरू हुनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो बैठकबाट हामीले केही निर्णयमा पुगेका छौँ, त्यो म निर्णय वाचन गरी यहाँहरूलाई सुनाउन चाहन्छु। छलफल पश्चात समितिबाट देहाय बमोजिमको निर्णय भएको छ। 1. संस्कृति, पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने। जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु। अर्को 2 नम्बरमा विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने। 3. मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 4. पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितव्ययी र परिणाममूलक बनाई कार्य सम्पादनमा जोड दिने। 5. भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिने। 6. नेपाल वायु सेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा समितिमा पेश गर्ने। 7. राष्ट्रिय महत्त्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 8. पर्यटन क्षेत्रको प्रवर्धनका लागि बजारीकरण योजनासहित रणनीतिक कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 9. देशका विभिन्न जिल्लामा रहेका वायु सेवा निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक संसाधनहरूको उपयोग योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गर्ने र सोको जानकारी समितिलाई उपलब्ध गराउने। 10, नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी 1 महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ। मान्य छिरिङ ल्यामु लामा तामाङ, मान्य योगेश गौतम थकाली र मान्य सुनिता बराल, यो चारजनाको उपसमिति बनाएर एक महिनाको दिएको छ। र अब यसै गरी हामी क्यानको बारेमा पनि एउटा उपसमिति बनाएर।